आखिर किन नायक प्रदीप खड्काले निर्माताहरूलाई रिस उठाउने काम गर्छन्? के प्रदीप खड्का सुभाष गिरी निर्मित फिल्म भैरवीबाट आउट भएका हुन् त? हजुर दर्शकबिन, आज हामी यस विषयमा रहेर विशेष चर्चा गर्नेछौँ र त्यसैले दर्शकबिनहरू तपाईँहरूले हाम्रो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, चलचित्र र चलचित्रकर्मीहरूको बारेमा तथा विविध जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिनहरू, नेपाली दर्शकमाझ निकै नै पपुलर स्टार हुन् प्रदीप खड्का। हो दर्शकबिन, उनी प्रदीप खड्काको माग बढ्दछ, तर माग बढ्दा त्यसले सम्हाल्न पनि आवश्यक हुन्छ। सम्हाल्न सकेन भने स्टारडम लामो समय नटिक्न पनि सक्छ। अभिनेता प्रदीप खड्कामाथि लगानी गर्न चाहने निर्माता बढ्दा उनको काम गरे भने चित्त बुझ्दो छैन। निर्माता चिडाउने कारणले प्रदीपमाथि धेरै निर्माताहरू यति बेला असन्तुष्ट छन्। हो दर्शकबिन, हालै निर्माता सुभाष गिरीले प्रदीपसँग भैरवीमा काम नगर्ने मनस्थिति बनाएको खबर सार्वजनिक भएको छ। सुभाष गिरीले गिरी सिनेमाको छायाङ्कन सके लगतै प्रदीपलाई 5 लाख एडभान्स रकम दिएर सम्झौता गरेका थिए। तर अब उनी प्रदीपको विकल्प खोज्दैछन्। प्रदीपले फोन नउठाउने, रेस्पोन्स पनि नगर्ने गरेकाले निर्माता यति बेला चिडिएका हुन्। हो दर्शकबिन, करिब एक वर्ष अगाडि गिरी निर्माता सुभाष गिरीले भैरवी निर्माण गर्ने जानकारी मिडियामा गराएका थिए। दिनेश राउतको निर्देशनमा लिड हिरो प्रदीप खड्का हुने पक्का पक्की भएको थियो। हिरोइनमा सामग्री आरएल शाहसँग मौखिक समझदारी पनि भइसकेको थियो। हो दर्शकबिन, पछि फिल्म कायर गर्नुपर्ने कारण देखाउँदै सामग्रीले उक्त फिल्म नगर्ने निर्णयमा पुगेकी थिइन्। त्यसपछि निर्माता गिरीको नजर लिलिबिली फेम अभिनेत्री जसिता गुरुङतर्फ मोडिएको थियो। अब गेममा निकै ठुलो ट्विस्ट आएको छ। हो दर्शकबिन, फिल्ममा लिड रोलमा अनुबन्ध भएका हिरो नै बाहिरिने सम्भावना बढेको छ। हजुर दर्शकबिन, लगभग फिल्मबाट प्रदीप आउट हुने सम्भावनाको पल्लो भारी हुँदै गएको छ। स्रोतले दिएको जानकारी अनुसार सो फिल्म साइन गर्दा उनले निर्माता गिरीसँग रोज बाहेक अरू फिल्म तत्काल नगर्ने सम्झौता गरेका थिए। तर उनी हालै फिल्म लभ स्टेसनमा अनुबन्ध भएका छन्। लकालक फिल्म गर्दा अब भैरवी निर्माताले उनको विकल्प खोज्न थालेको चर्चा छ। हामीले यसबारेमा बुझ्न खोज्दा निर्माता गिरी बोल्न चाहेनन् भने केही दिन प्रतीक्षा गर्नुहोस्। खबर अनुसार प्रदीपको ठाउँमा अभिनेता पल शाह हुने सम्भावना बलियो छ। हो दर्शकबिन, भैरवी साइन गर्दा उनले एडभान्स स्वरूप 5 लाख बुझेका छन्। उनी लभ स्टेसन सकेपछि उक्त फिल्म गर्ने बताउँछन्, तर सम्झौतामा उनले रोज पछि भैरवी गर्ने उल्लेख छ। अब उक्त फिल्ममा चक्लेटी बोय प्रदीप यथावत रहन्छन् वा रहँदैनन्, यसको भन्ने प्रतीक्षा गर्नैपर्छ। हो दर्शकबिन, दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ, नायक प्रदीप खड्काको अनप्रोफेसनल व्यवहारले के लामो समयसम्म नेपाली फिल्म क्षेत्रमा टिक्न सक्लान् त? कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।